जय भोलेनाथ, जय शम्भु। आज म हजुरहरूको साथमा सपनामा मरेको देखे के हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्दैछु। धेरैजनाले कमेन्टमा सोधिरहनुहुन्छ, गुरुदेव मैले चिता देखेँ, मरेको मान्छे देखेँ, मरेको मान्छे जीवित आएको देखेँ, भुत देखेँ, प्रेत देखेँ, सेता कपडा लगाएको देखेँ, कालो कपडा लगाएको देखेँ। धेरै प्रकारका प्रश्नहरू सोध्नुहुन्छ। सम्पूर्ण प्रश्नको मरेको सम्बन्धी प्रश्नको जवाब म यो भिडियोमा दिनेछु। मैले धेरै चिजहरू यो भिडियोमा लिएर आएको छु, त्यो कारणले गर्दा हजुरहरूले पनि ध्यान दिएर हेर्नुहोला। यो भिडियो सपना देख्नेलाई मात्र होइन, नदेख्नेलाई पनि लाभपूर्ण हुन सक्छ, किनकि अहिले हजुरले त्यो कुरालाई जान्नुभयो भने भोलि बिहान पूर्व तयारी राम्रो हुनेछ सपनाको। हजुरले अकस्मात रूपमा कुनै सपना देख्नुभयो, कुनै न कुनै सपनाबाट हजुरहरू ग्रसित रहनुभयो भने हजुरलाई जान्न सजिलो हुन्छ कि हो यो रहेछ है, यसले यस्तो राम्रो गर्दो रहेछ, त्यही भएर अरूलाई सुनाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। सपना शास्त्रले के भन्छ भन्दा राम्रो सपना अरूलाई नसुनाउनु, नराम्रो सपना चाहिँ अरूलाई सुनाइहाल्नु भनेर सपना शास्त्रले भन्ने भएको कारणले गर्दा हामीले नजानेर कहिलेकाहीँ सपना अरूलाई सुनाउने काम गर्छौँ। सुनाउँदाखेरिमा त्यो सपनाको राम्रो फल हामीले प्राप्ति गर्न सक्दैनौँ। राम्रो सपना देख्यो भने हामीले के गर्छौँ भन्दा ए म त यस्तो राम्रो सपना देखेँ भनेर सबैलाई सुनाउँछौँ। नराम्रो सपना देख्यो भने यस्तो पनि के सुनाउने भनेर सुनाउँदैनौँ, हामीले उल्टो काम गर्छौँ अनि हामीलाई नराम्रो रिजल्ट प्राप्ति हुन्छ। यो कुरामा एकदमै धेरै ध्यान दिनुहोस्। म पुनः भन्छु कि राम्रो सपना अरूलाई नसुनाउनुहोस्, नराम्रो सपना अरूलाई सुनाइहाल्नुहोस् है त। यो लाभ हो। म अब यहाँनिर हजुरलाई सरासर रूपमा सपनामा आफैलाई मरेको देख्नु के हुन्छ, एकदमै ठुलो जिज्ञासा यो। आफैलाई मरेको सपना देख्नु सम्पूर्ण समस्याहरू टाढा जाँदैछन् भन्ने कुराको सङ्केत हो। अब हजुरहरूका समस्याहरू जो विगतमा समस्या बनिरहेका थिए, जो समस्याबाट हजुरहरू ग्रसित हुनुहुन्थ्यो, जो पीडाबाट हजुरहरू ग्रसित हुनुहुन्थ्यो, त्यो समस्या सधैँका लागि टाढा जाँदैछ भन्ने हुन्छ। अब हजुरले यो सपना म मरे भनेर कसैलाई सुनाउनु भयो भने त्यो फल प्राप्ति हुँदैन। त्यो भएको कारणले गर्दा यो सपना कसैलाई पनि नसुनाउनु। आफूलाई मृत्यु देख्नु, आफू मरेको देख्नु, आफू चितामा चढेको, जेमा चढेको देखे पनि आफू मर्नु एकदमै राम्रो सपना हो। अर्को रहेको छ सपनामा भुत देख्नु। सेतो भुत देख्दै हुनुहुन्छ भने शुभ कार्य हुँदैछ भन्ने कुराको प्रतीक हो। अब धेरैजना डराउनुहुन्छ, फेरि अचम्म पनि लाग्न सक्छ, गुरुदेव कहाँ भुत देख्दा या डर लागेर कस्तो हुन्छ भन्नुहुन्छ। डराउनुहोस् त्यो कुरा अलग हो, तर सपनामा भुत देख्दै हुनुहुन्छ, सेता कपडा लगाएको भुत देख्दै हुनुहुन्छ भने एकदमै राम्रो सङ्केत हो। तर काला कपडा लगाएर भुत देख्नु चाहिँ यो चाहिँ अत्याधिक अशुभ हो है। यस्तो कालो कपडा लगाएको देख्नुभयो भने चाहिँ अरूलाई सुनाइहाल्नु होला, तुलसीमा जल चढाइहाल्नु होला। नत्र भने चाहिँ सेतो कपडा लगाएको भुत देख्दै हुनुहुन्छ भने सुनमा सुगन्ध, लाभमा लाभान्वित र मालामाल बन्नेको प्रतीक हो, यसमा दुई मतै छैन। अर्को रहेको छ हजुरले यदि देख्दै हुनुहुन्छ तर्पण गरेको, कसैले देख्नुहुन्छ नि तर्पण गरेको, पिण्डहरू लडाएको, तर्पण गरेको, पितृहरूलाई पिण्डहरू दिएको, यदि त्यस्तो देख्दै हुनुहुन्छ भने निकै अशुभ मानिन्छ। यो सपनाले हजुरलाई आउने समयमा एकदमै ठुलो सङ्कटमा ल्याउँदैछ, ठुलो सङ्कट हुँदैछ तर्पण गर्नु भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर सपनामा तर्पण गर्दै हुनुहुन्छ, पिण्डदान गर्दै हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ भने यो चाहिँ अशुभ हुन्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु। दाह संस्कार गरेको, कसैलाई चितामा राख्दै हुनुहुन्छ, आगो लगाइदिँदै हुनुहुन्छ हैन, दाह संस्कार भनेको अन्तिम संस्कार गर्दै हुनुहुन्छ भने राम्रो स्वास्थ्य हुँदैछ। अब हजुरको सम्पूर्ण समस्यालाई दाह संस्कार गर्नुभयो, हजुरको रोगलाई दाह संस्कार गर्नुभयो, हजुरको पीडालाई दाह संस्कार गर्नुभयो, हजुरमा आउने सम्पूर्ण समस्याहरूलाई दाह संस्कार गर्नुभयो भन्ने कुराको प्रतीक मानिन्छ। त्यो भएको कारणले गर्दा राम्रो स्वास्थ्यको प्रतीक हो दाह संस्कार गर्नु। यो कुरालाई हजुरले एकदमै धेरै ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। सपनामा पूर्वज देख्दै हुनुहुन्छ, जो मरेका मान्छेहरू देख्दै हुनुहुन्छ, मरेको हजुरबुवा, जिजु बुवा हैन, जो देख्दै हुनुहुन्छ, पिताजी कोही पनि बित्नु भएको छ भने त्यस्तो देख्दै हुनुहुन्छ भने पूर्वज देख्नु भनेको वंशको वृद्धि। अब हजुरको वंशको वृद्धि हुँदैछ, वंश बढ्दै जानेछ हैन। हजुरको घरमा पनि कोही नयाँ व्यक्तिको पुनर्जन्म हुँदैछ, जन्म हुँदैछ, वंश वृद्धि हुनेको सङ्केत हो पूर्वज देख्नु। मृत्यु देख्नु, चाहे आफ्नो चाहे अरूको, जसको पनि मृत्यु देख्नु भनेको भाग्य उदयको प्रतीक हो। भाग्य उदय हुन्छ, भाग्य रङ्गिन्छ, भाग्यमा एउटा नयाँ खालको अवसर प्राप्ति हुन्छ, सुखै सुख, लाभै लाभ र मालामाल बन्न सक्नेको संकेत हुन्छ। मृत्यु हुनुको संकेत, सम्पूर्ण समस्याहरूको मृत्यु भयो, समाधान आयो भन्ने कुराको संकेत हुन्छ। हजुरहरू बसेर मरेका मान्छेसँग खाना खाँदै हुनुहुन्छ, यो धेरैको प्रश्न आउँछ है। गुरुदेव, म मरेको मान्छेसँग भोजमा थिएँ, भतेरमा थिएँ, कतै खाना खाइरहेको थिएँ, मैले कुनै पनि स्थानमा होस् खाना खाएको थिएँ भन्नुहुन्छ। मरेका मान्छेसँग बसेर खाना खानु दुःखलाई टाढा लिएर जानुको संकेत हो, सम्पूर्ण पीडालाई टाढा लिएर जानुको संकेत हो। हजुरका अब पीडाहरू, दुःखहरू सधैँका लागि नाश हुँदैछन् भन्ने कुराको संकेत मानिन्छ। यो कुरालाई पनि हजुरले अरूलाई नसुनाउनु होला। यस्तो खालको सपना देख्नुभयो भने, सपनामा शव देख्दै हुनुहुन्छ, मरेको लास देख्दै हुनुहुन्छ भने पनि हजुरका लागि भाग्य वृद्धिको संकेत हो, भाग्य उदयको संकेत हो। अब हजुरको भाग्य निकै राम्रो हुँदैछ, हजुरलाई सुखै सुख, शान्ति शान्ति, समृद्धि समृद्धि मिल्दैछ, जीवनमा केही न केही लाभ हुँदैछ भन्ने कुराको दिव्य प्रतीक मानिन्छ। शोक मनाउँदै हुनुहुन्छ, कोही कसैको मृत्यु भएको छ, कसैको शोकमा हुनुहुन्छ, रुँदै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ भने एकदमै राम्रो संकेत हो। शोकमा बस्नु, समूहमा बस्नु आनन्दको प्रतीक मानिन्छ। हजुरका लागि आनन्द मिल्दैछ, सुखै सुख मिल्दैछ भन्ने कुराको प्रतीक हुन्छ। सपनामा हाँस्नु राम्रो होइन, तर रुनु निकै राम्रो संकेत हो। रुँदै हुनुहुन्छ भने अब हजुरलाई आउने समयमा रुनु पर्दैन। हजुरले कष्टको नाश गर्दै हुनुहुन्छ, सुखको वृद्धि गर्दै हुनुहुन्छ। आउने समय हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय आउँदैछ भन्ने कुराको दिव्य प्रतीक मानिन्छ। यसै प्रकारबाट हत्या गरेको देख्नु एकदमै नराम्रो। कतिले औँला काटेको, अङ्ग काटेको देख्नुहुन्छ। हत्या गरेर कसैलाई मार्नु यो निकै नराम्रो। हजुरलाई कसैले षड्यन्त्र गर्दैछन् यस्तो सपना देख्नुभयो भने, हजुरलाई कसैले हत्या गरेको, लडाइँ भएको, झगडा भएको देख्दै हुनुहुन्छ भने हजुरलाई कसैले षड्यन्त्र गर्दैछ, भित्रभित्रै जाल बुन्दैछन्, हजुरलाई अवरोध गराउनका लागि, हजुरलाई त्यो कर्मबाट विचलित बनाउनका लागि अवरोध बनाउँदैछन् भन्ने कुरा हजुरले जान्नुपर्दछ। कहिले पनि सपनामा हत्या गरेको देख्नु चाहिँ अति अशुभ सङ्केत हो। त्यही भएर हजुरले यो सपनालाई षड्यन्त्रको सङ्केत मान्नुहोला। र सबैभन्दा राम्रो सपना भनेको चाहिँ हजुरहरू लास बोकेर हिँडिरहेका छन् मान्छे, लासमा चढाएको फुल भेटीहरू टिप्नु निकै राम्रो मानिन्छ। लासमा जो चढाएका हुन्छन् फुल भेटीहरू चढाएको, त्यो टिप्दै हुनुहुन्छ भने करोडपति बन्नेको सङ्केत हो, निकै राम्रो सङ्केत हो, माला माल बन्नेको सङ्केत हो। योभन्दा राम्रो बेस्ट सपना यो संसारमा कहीँ पनि छैन। योभन्दा राम्रो सपना संसारमा केही पनि छैन। पितृहरू देख्नु, दाह संस्कार गर्नु, आफ्नो मृत्यु देख्नु, जिउँदो मान्छेको मृत्यु देख्नु, दाईको मृत्यु जिउँदै हुनुहुन्छ, भाइको मृत्यु जिउँदै हुनुहुन्छ, कोही पनि जीवित व्यक्तिको मृत्यु देख्नु निकै राम्रो सङ्केत हो। उहाँहरूको स्वास्थ्य राम्रो हुँदैछ, उहाँहरूको दुःखहरू हट्दैछन्, सुख शान्ति र समृद्धि छाउँदैछ भन्ने कुराको प्रतीक हो। त्यही भएर मरेको सपना देख्नु निकै राम्रो मानिन्छ, लाभै लाभको सङ्केत मानिन्छ। त्यही भएर नआत्तिनुहोला, चिन्ता नलिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।